एमाले काङ्ग्रेस एक हुँदा सबैभन्दा बढी ट्रेजेडीमा कोही छ भने नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छन्। ओलीसँग कुम जोड्दै सत्ताको भर्याङ चढेका प्रचण्ड एकाएक ओली र शेरबहादुर देउवाबीच प्याचअप हुँदा उनको सपना चकनाचुर हुन पुग्यो, जसका कारण रन्थनिएका उनी पछिल्लो समय तिनै ओली विरुद्ध आगो उकलिरहेका छन्। यस क्रममा उनले ओलीलाई धोकेबाज, जाली, कपटी तथा बेइमानी नै करार गरेका छन्। ओलीलाई विभिन्न संज्ञा दिँदै उनी पूर्व पश्चिम दौडामा व्यस्त छन्। सोमबार प्रधानमन्त्री ओलीकै गृह जिल्ला झापामा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै प्रचण्डले ओलीमाथि गम्भीर आरोप लगाए। उनले अहिलेका प्रधानमन्त्री देशकै जाली, झेली र कपटी बेइमानी भएको र ओलीलाई जालझेल बाहेक अरू केही नआउने भन्दै आक्रोश पोखे।
अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली, झेली, कपटी, बेइमानी, मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्ने।
यस्तै कञ्चनपुरको पुनर्वासमा शनिबार आयोजना गरिएको खबरदारी तथा पार्टी एकता समायोजन सभालाई सम्बोधन गर्दै उनै प्रचण्डले भ्रष्टाचारको पक्षमा यो सरकार बनेको आरोप लगाएका थिए। उनले माओवादी सत्तामा गए गिरिबन्धुको फाइल खोल्ने पनि दावी गरे। ओम्नी र वाइड बडीमा भएको भ्रष्टाचारलाई नछोड्ने र फाइल खोलेरै छाड्ने चेतावनी दिए। प्रचण्डले माओवादी बलियो भएमा देशमा सुशासनको युग सुरु हुने, भ्रष्टाचारीलाई लखेट्ने प्रतिक्रिया दिँदै कार्यकर्तालाई हौसाउँदै आएका छन्। सत्ताच्युत भएसँगै प्रतिपक्षमा पुगेका प्रचण्डले ओलीबाट भएको ढोकाप्रति आक्रोश पोखिनुका साथै प्रतिशोध नै साधेर हिँडेको देखिन्छ। सत्ता बाहिर पुगेसँगै मुख्य प्रतिपक्षी बनेको माओवादीले विपक्षी साना दलहरूलाई एकताबद्ध बनाउने र सरकारको गलत कार्यको विरोध गर्ने मुख्य भूमिका निर्वाह गर्नुपर्ने हो। तर प्रतिपक्षी शक्तिहरूलाई सशक्त बनाउने भन्दा पनि अध्यक्ष प्रचण्ड सत्तारूढ दलहरूमाथि नै खैरो खन्न बढी उद्धत छन्। सरकारले प्रतिपक्षमा रहेका नेताहरूलाई छानी छानी विभिन्न अभियोगहरू लगाउँदै मुद्दा चलाउँदा पनि विपक्षीको सबैभन्दा ठूलो दल भए पनि माओवादीले प्रभावकारी भूमिका खेल्न सकेको छैन। माओवादी हाल सत्ताको नेतृत्व गरिरहेको एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीमाथि मात्रै निशाना साधेर सरकारको खेतो खन्न व्यस्त छ। पछिल्लो समय माओवादी नेताहरूको एकपछि अर्को अभिव्यक्तिलाई हेर्दा यसमा थप बल पुगेको छ। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वर्तमान काङ्ग्रेस एमाले सरकारले सही काम नगरेमा माओवादी केन्द्र जनताको एजेन्डा बोकेर सडकमा जाने बताउन भ्याएका छन्। वर्तमान सरकार जनताको चाहना पूरा गर्नुभन्दा बिचौलिया, भ्रष्टाचारी र सुशासनका बाधकहरूको रुचि अनुसार बनेको उनको दावी छ। उनले राष्ट्रियता र जनताका मुद्दालाई नजरअन्दाज गरेमा सरकार विरुद्ध माओवादी सडकमा उत्रने चेतावनी समेत दिएका छन्। माओवादी केन्द्र प्युठान जिल्ला नौबनी गाउँपालिकाको अधिवेशनमा बोल्दै पुनले भुटानी शरणार्थी काण्डमा बचाउन आग्रह गर्दै देउवाले बालकोट पुगेर ओलीलाई प्रधानमन्त्री पद किस्तीमा राखेर चढाएको आरोप लगाए। सुशासनको अभियान कमजोर बनाउन बिचौलियाहरूको डिजाइनमा सरकार बनेको उनको दावी छ।
नक्कली भुटानी शरणार्थी काण्डमा बेचन झाहरू पक्राउ परे अनि रातारात बालकोटमा चाहिँ छलफल भयो। जस्तो सुकै अवस्था हामीलाई बचाउनुहोस्, प्रधानमन्त्री लिनुहोस् भन्ने जस्ता कुराहरू भए। त्यसै गरी चाहिँ बालकोटमा पनि एउटा तरङ्ग थियो, त्यो चाहिँ कुनै न कुनै रूपले चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणको चाहिँ तरङ्ग बालकोट पुग्यो। त्यसै गरी त्यो तरङ्ग चाहिँ बुढानीलकण्ठ पुग्यो अनि रातारात नयाँ गठबन्धन बन्यो। यो
अघिल्लो पटक सरकारमा हुँदा करिब 18 महिना नेतृत्व गरेको माओवादी केन्द्र सत्ता बाहिर हुँदा भने विभिन्न काण्डका फाइलहरू खोल्ने भन्दै जनताको विश्वास जित्ने रणनीतिमा देखिन्छ। सरकारमा रहेका दलका नेताहरू जोडिएका नक्कली भुटानी शरणार्थी काण्ड, गिरिबन्धु बाँसबारी छाला जुत्ता जस्ता काण्डमा छानबिन नगरिएको आरोप माओवादीले सरकारमाथि लगाउँदै आएको छ।
साथीहरूलाई गलत सङ्गतमा नपर्नुहोस् है। युवाहरूलाई मेरो आग्रह सधैँ के हुन्थ्यो भने गलत सङ्गतमा नपर्नुहोस्। अहिले युवाहरूलाई भड्काउने अनेक प्रकारका छली मायाजाल फैलाउने खालका कुराहरू भइरहेका छन्, अनेक प्रकारका सेन्टिमेन्टल कुराहरू भइरहेका छन्।
यस्तै एमाले काङ्ग्रेसले गठबन्धन सरकार बनाए पनि सत्ता बाहिर रहेको माओवादीलाई उपनिर्वाचनमा जनताले दोस्रो दल बनाएको दावी उनीहरूको छ। जनताले काङ्ग्रेस एमालेलाई दण्डित गरेको र आगामी चुनावमा यो झन बढ्ने भन्दै माओवादीका नेताहरू हौसिएका छन्। आगामी चुनावमा काङ्ग्रेस एमालेसँग गठबन्धन नगरी जनताको एजेन्डा लिएर जनताकै कित्ताबाट एक्लै चुनाव लड्ने योजनामा माओवादी देखिन्छ। उपनिर्वाचनमा प्राप्त सकारात्मक परिणामले कोमामा रहेको माओवादीमा केही प्राण भरिएको छ।
यद्यपि जनताको विश्वास जित्ने रणनीतिका साथ माओवादीले एमाले काङ्ग्रेसमाथि औँला उठाउँदै गर्दा आफ्ना दलका नेता जोडिएका सेरा जग्गा प्रकरण, क्यान्टोनमेन्ट काण्ड, एनसेल काण्ड, सुन काण्डमा अनुसन्धान गर्ने दुस्साहस राख्ला, यो भने सोचनीय विषय देखिन्छ। साथै निरन्तर 9 वर्ष सरकारमा रहेको माओवादी अहिले प्रतिपक्षी कित्तामा पुगेपछि पानी माथिको ओभानो बन्ने प्रयासमा देखिनु आफैमा कति सान्दर्भिक होला। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।